हामी सबैलाई थाहा छ, उज्यालो नेपालका नायक, यो देशकै एउटा कुशल प्रबन्ध निर्देशक, कर्तव्यनिष्ठ कर्मचारी कुलमान घिसिङलाई नेपाल सरकारले चैत 11 गते साँझ बसेको मन्त्री परिषद बैठकले बर्खास्त गर्यो। हामीलाई बडो दुःख लागेको छ। त्यही दुःखको अभिव्यक्ति आज यो मास मार्फत, आज यो विरोध प्रदर्शन मार्फत व्यक्त गरौँ भनेर आज हामी यहाँ उपस्थित भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुलमान घिसिङ उज्यालो नेपालका नायक, जसको कार्यकाल पनि धेरै लामो समय थिएन। करिब करिब उहाँको कार्यकाल 2082 साउन 28 गते सकिँदै थियो। दिनको हिसाब गन्ती गर्ने हो भने उहाँको कार्यकाल सकिन 143 दिन मात्र बाँकी थियो, तर बिचैमा गलहत्याइयो। कुलमान घिसिङलाई थाहा थियो म यो संस्थामा बसेको।